मेयर साम्पाङको स्वागतको लागि विभिन्न मिडियाकर्मी, समर्थक, समाजसेवीहरू यसरी
मारामार छ दर्शकवृन्द, हेर्नुहोस् हर्क साम्पाङ आइसक्नु भएको छ। तपाईँहरू माझमा हामी दृश्य देखाइरहेका छौँ। एकदमै हाम्रो मिडिया हेर्नुभएको छ एकदमै।
सानो बनाउ साथी हो। गेट कहाँ छ?
क्यामेरा के काम लाग्यो?
यो थोरै पछाडि गइदिनु न।
अलिकति यो
होइन, अगाडि जानु।
अलिकति
मान्छे अघिदेखि क्यामेराको मान्छे कुरिरहेको बिचरा।
अलिकति
मान्छेले
होइन, भ्याउँछ।
तपाईँले घेरा हान्नुहोस् न अलिकति।
एकछिन चुप लागिदिनु त, मेरो साथको कुरा सुन्नु है।
हामी
राजधानी किन आउनुभयो यो सङ्घीय सरकारको लागि?
मैले खानेपानीको प्रोजेक्ट मागेको 3 वर्ष जति भइसक्यो र सरकारले चाहिँ बारम्बार हुन्छ हुन्छ भन्दै ढाँट्दै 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 आइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब मैले मात्रै कोसिस गरेर हुँदैन, मैले त मेरो काम गरिराखेकै छु।
सङ्घीय सरकार, केन्द्र सरकारले पनि धरानलाई खानेपानीको लागि चाहिँ नै प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर, एकल आन्दोलन लिएर चाहिँ म आएको छु।
जस्तो कस्तो हुन्छ तपाईँको आन्दोलन?
अब यो लगेर चाहिँ भेट्न जान्छु
को कोलाई भेट्नुहुन्छ?
खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम।
होइन, जस्तो धरानदेखि गाग्री नै बोकेर आउनुपर्ने स्थिति हो र मेयर साहब?
यस्तो छ, अब धरानमा खानेपानीको समस्या हो, त्यसलाई अब मेरो तर्फबाट, मेरो स्केलबाट मैले होइन सबै थोक गरिसकेँ। 9-10वटा खोलाको पानी लिएर मैले खुवाइराखेको छु अहिले। तर केन्द्र सरकारले चाहिँ अहिलेसम्म एकै पैसा पनि छुट्याएको छैन, प्रोजेक्ट पारिदिएको छैन। म निर्वाचित भएर आएको चाहिँ नि 2.5 वर्ष प्लस भइसक्यो, अझैसम्म पनि उहाँहरूले ध्यान नदिएको कारणले गर्दाखेरि धरानलाई जुन हेला गरेर राखेको छ, त्यसो भएको कारणले गर्दाखेरि त्यो गर्न पाइँदैन भनेर ध्यानाकर्षण गराउन आएको।
तपाईँ आएकै कारणले सङ्घीय सरकारले हेप्यो भन्ने लागेको छ र?
यस्तो छ, नहेपेको भनेदेखि त पहिल्यै दिनुपर्ने होला नि त होइन? कतिचोटि मैले धाएँ त, थुप्रो धाएँ त, त्यसले गर्दाखेरि अहिले पनि धाइराखेकै छु।
म एकछिन
भनेको हर्क
अब निवेदन नल्याइकन गाग्री लिएर आएको म अहिले चाहिँ एक्लै आएको छु, थुप्रै अरू पनि जान्छु भन्दै हुनुहुन्थ्यो, एक्लै आएको।
कहिले जानुहुन्छ तपाईँ? कहिले जानुहुन्छ
आवश्यक कहाँ मन्त्रालय भोलि जान्छु, भोलि
मन्त्रालयमा? प्रधानज्यूसँग नि भेट्नुहुन्छ कि अर्थमन्त्री?
भेट्छु, उहाँहरूसँग पनि भेट्ने
भनेको तपाईँलाई म हर्क साम्पाङ स्वतन्त्र एउटा मेयर आएकै कारणले हेपियो भन्ने लागेको छ,
त्यही लागेको छ।
तर सङ्घीय सरकारले त्यसो गर्नु मिल्दैन नि मेयर साहब। यो अहिले तपाईँको
मिल्दैन, त्यही त भनेको त। अब पार्टीको सरकार भएको कारणले यस्तो छ। अब नेपालको सरकार भएदेखि त अब यो सबै कुरा बुझ्नुपर्ने थियो होइन? अब नेपाली जनताले नै चुनेको मान्छे हो म, स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारले त त्यसो गर्न मिल्दैन नि हरेक स्थानीय तहहरूलाई।
त्यो त अब मिल्दैन। अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पऱ्यो नि त, प्रोजेक्ट लगाइदिनु पऱ्यो।
मेयर साहब, जस्तो कि तपाईँ अनवरत खटिराख्नु भएको छ पानीको समस्या समाधानको लागि।
हो हो हो,
धरानमा पानी समस्या समाधान भइसकेको छ भनेर कतिपयले भनिरहेको बेला तपाईँ फेरि रितो गाडी लिएर आउनु भएको छ, यसले कस्तो खालको सन्देश?
यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले कति सकेको समाधान गरेको छु होइन, तर केन्द्र सरकारले पनि त केही गर्नु पऱ्यो होला। खानेपानी मन्त्रालय छ नि यहाँ होइन, त्यो मन्त्रालयको काम के हो? त्यो हो कि मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि त केही त गर्नु पऱ्यो।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको थिएँ,
उहाँले त राम्रो तरिकाले दिनुभएको थियो।
थुप्रो आएको थिएँ। अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम सञ्चारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ क्या।
तपाईँले त त्यो बेला भन्नुभएको थियो नि सर। मेयर साहब, तपाईँले भन्नुभएको थिएन। अहिले पनि तपाईँ मलाई विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ। तपाईँ 3 चोटि आउनुभयो, हामी 3 चोटि गयौँ त्यो ठाउँमा।
होइन, यस्तो छ, अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै छर्ने है, त्यो छ गाग्री थोत्रे।
अनि मेयर साहब, अब तपाईँ जस्तै हरेक मेयर राजधानीमा गाग्री लिएर आउनु थाल्यो भने अनि यो सरकार कसरी चल्ने?
अब त्यो त खोइ पो नि त, खोइ पो त कसरी चल्ने हो।
सिस्टमले चल्ने होला नि, गाग्री बोकेर आउनु मिल्छ?
अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो, अब भएन नि।
के के छ यो सरकारले सुनेन भने के गर्नुहुन्छ अब?
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु। म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या रे, उभिरहन्छु गाग्री लिएर।
सिंहदरबार।
उभिने चाहिँ त्यो कहाँ उभिन्छु भोलि हेर्नु।
जस्तो कि तपाईँ मन्त्रालयको ढोकामा गएर उभिनुहुन्छ कि मन्त्रीज्यूहरूसँगै भेटेर उभिनुहुन्छ कि कस्तो खालको तपाईँको के रहेछ
ओहो, यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो, होइन, भेट्ने नै हो, मन्त्रालय अगाडि पनि
अब धरानवासीले तपाईँलाई चाहिँ केही सन्देश पनि पठाउनु भएको होला पक्कै पनि मन्त्रीज्यूलाई, तपाईँ आफै त्यहाँको जनप्रतिनिधि के के सन्देश राख्दै हुनुहुन्छ धरानवासीको लागि?
धरानलाई हेला गर्नु भएन, मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु भएन। मेयर पनि म पनि नेपाली जनताले चुने हो है, अरूले चुने होइन, नेपाली जनताले चुने हो।
तपाईँले स्वतन्त्र मेयरलाई हेला भयो भन्दै हुनुहुन्छ, यहाँ काठमाडौँमा चाहिँ फेरि बालेन शाह आफै पनि स्वतन्त्र हुनुहुन्छ र उहाँ चाहिँ एउटा भनौँ न कार्यकारी प्रधानमन्त्री सरहै काम गरिराख्नु भएको छ, उहाँले त्यस्तो भनिराख्नु भएको छैन अहिलेसम्म।
बालेन उहाँको बजेट धेरै छ, बजेट धेरै छ होइन। धरान पनि नेपालभित्रै पर्छ भनेर बोध गराउन चाहन्छु म एउटा कुरा होइन। र जुन बजेटले सम्बोधन गर्नुपर्छ क्या, गफले होइन। गफले त गर्नुभयो उहाँहरूले, गफले त गर्नुभयो, भाषणले गर्नुभयो, गफले गर्नुभयो, कामले बजेटले पनि सम्बोधन गर्नु पर्यो धरानलाई।
सरकारले स्वतन्त्र मेयर बालेन शाह, सरकारले स्वतन्त्र मेयर बालेन शाह र स्वतन्त्र मेयर हर्क साम्पाङ बिच कस्तो खालको चाहिँ भिन्नता गरेको जस्तो फिल गर्नुभयो?
बालेनजीको बारेमा कुरा गर्नु मलाई छैन होइन, उहाँको आफ्नै छ।
होइन मेयर साहब, तपाईँलाई हेप्नुपर्ने, हेला गर्नुपर्ने कारण चाहिँ के छ भन्नु
एकैछिन कृपया त्यो
खोइ हो, त्यही त भनेको सोध्ने, तपाईँले सोध्ने हो क्या, उहाँहरूलाई भेट्दाखेरि यसो सोध्नु न।
होइन, तपाईँले लागेको चाहिँ के छ भन्नु, तपाईँको बुझाइ के हो भन्नु, किन हेप्यो जस्तो लागिरहेको छ?
अब त्यो चाहिँ तपाईँहरूले सोध्ने हो, त्यही त मैले नबुझेर आएको
मेयर साहब,
जस्तो यो मुद्दामा अन्य जनप्रतिनिधि र त्यहाँको राजनीतिक दलको चाहिँ धारणा के छ?
होइन, नबुझेर आएको मैले त्यही भएर। पानीको मुद्दा मेरो मुद्दा हो, अन्य जनप्रतिनिधिको के थियो मलाई थाहा छैन है। मेरो मुद्दालाई मैले स्थापित गर्नका लागि, खानेपानीको समस्या समाधान गर्नका लागि मैले के थोक चाहिँ गरिनँ, वर्ल्ड रेकर्ड राखिदिएँ मैले होइन, अझै पनि गरिरहेको छौँ हामीले श्रमदानबाट। केन्द्र सरकारको पनि काम होला नि त, उसको पनि काम गरोस् भनेर
मेयर साहब,
भनेको अन्य जनप्रतिनिधिको एकबद्धता छ छैन यो मुद्दामा?
क्या, कि मैले मात्रै गर्ने भनेर किन छैन? पानी त चाहिन्छ सबैले, त्यो चाहिँ
जस्तो तपाईँ एक्लै आउनुभयो नि त त्यो हिसाबले
समन्वय गर्नु भएन तपाईँले?
एक्लै आउने हो नि के, अनि 1000 मान्छे लिएर आउनु त
होइन। तपाईँको यो मुद्दामा जस्तो फरक मत अन्य मुद्दामा देखिँदै गर्दा यो मुद्दामा के छ अन्य जनप्रतिनिधिको त्यहाँको राजनीतिक
होइन। खानेपानी चाहिएको छ, खानेपानीको तपाईँको चाहिँ समस्या मैले धेरै हदसम्म उ गरेको छु होइन। पहिला जस्तो समस्या छैन, पहिला असोजदेखि समस्या हुन्थ्यो, अहिले चैत वैशाखमा यसो थोरै समस्या छ।
मेयर साहब फेरि
तर दीर्घकालीन रूपमा धरानको खानेपानीले समस्या समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशीको पानी लगेर पाउँछ। डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेको छ।
मेयर साहब बालेन शाहसँग पनि भेटघाट हुन्छ तपाईँको मेयर साहब चाहिँ?
अब टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनु पर्दैन। खानेपानी त विकास होइन क्या है, खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको खानेपानी हो नि त होइन।
खानेपानी त आधारभूत अधिकार हो जनताको। तर मेयर साहबले आरोप लगाउँदाखेरि चाहिँ अलि कुनै आधार बिना तपाईँले आरोप लगाइरहनु कि सङ्घीय सरकारले स्वतन्त्र मेयरलाई हेप्यो भनेर कुनै आधार दिन सक्नुहुन्छ?
आरोप आधार बिना भने के
आधार दिन्न, के कारणले हेप्यो?
त्यो त मलाई फिल भयो नि त, मलाई हेपेन भन्ने अनुभूत गराउनु पऱ्यो नि उहाँहरूले।
मेयर साहब फेरि अघिकै प्रश्न, तपाईँ मेयर साहब र बालेन शाह मेयर साहब बिच के चाहिँ भिन्नता गर्यो सरकारले, त्यो चाहिँ भनिदिनुहोस्। स्वतन्त्र मेयर हो दुवैजना।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको, नेताहरूको, त्यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दालिन चाहन्न होइन, उहाँहरूको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ।
मेयर साहबले बालेन ज्यूसँग पनि भेटघाट गर्नुहुन्छ त यो पटकको अवतरणमा?
खै भेट्छु कि भेट्दिनँ हो, अब कुरा चाहिँ भएको छैन।
केही प्लान छैन?
तपाईँको त्यही धरानकै छेउमा पनि अर्को एउटा सरकार छ, प्रदेश सरकार पनि छ, तपाईँ त्यहाँ जानुभयो गाग्री लगेर?
मेरो उहाँलाई भेट्ने उद्देश्य होइन। के त
प्रदेश सरकार पनि तपाईँकै छेउमै छ क्यारे होइन, जानुभयो?
गाग्री लगेर किन जानु त्यहाँ? मैले त यहाँ मागे हो नि त, यहाँ मागे हो। आवश्यक पऱ्यो भने जाउँला, आवश्यक पऱ्यो भने जाउँला न त्यहाँ।
प्रदेश सरकारले केही सहयोग गर्न सक्थ्यो होला।
जस्तो तपाईँको र उपमेयरको सम्बन्धको विषयमा भनिदिनुहोस् न, आज के छ?
त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन, त्यो एजेन्डा होइन।
तपाईँलाई शोभायात्रा भन्नुभयो, शोभायात्रा भन्नुभयो, विशेष कामले आउनुभएको छ।
हजुर,
आन्दोलन कहिलेसम्म गर्नुहुन्छ?
यो त मेरो प्रतीकात्मक आन्दोलन हो होइन, अब मैले त आन्दोलन गरिराख्नु पनि मिल्दैन, तर अब धरानले आन्दोलन गर्छ,
भनिएला त मेयर साहब यो रित्तो गाग्री यहाँ काठमाडौँबाट आएर
सरकारले कति बजेट छुट्याइदियो जस्तो लाग्छ तपाईँलाई मेयर साहब?
सरकारले 5 अर्ब दिनुपर्छ,
5 अर्ब बजेट छुट्याइदिनु पर्छ पानीको लागि मात्र।
5 अर्ब दिनुपर्छ हो।
दर्शकबिन यति बेला हर्क साम्पाङ गेटमा आइसक्नु भएको छ, बिना गाग्री आउनु भएको छ।
4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले होइन, खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायो, 124, त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो।
यद्यपि उहाँले साङ्केतिक रूपमा विरोध गर्नु। 5 अर्ब निकास भयो भने धरानको समस्या समाधान हुन्छ।
त्यसमा त्यति हुन्छ भन्ने डिपिआरमा छ क्या होइन।
मेयर साहब, अब तपाईँ राजधानी आएर यो रित्तो गाग्री भरेर जानु होला राजधानी?
अब यस्तो छ हेर्नुहोस् होइन, अब अरूले के गर्छ भन्ने कुरासँग म सरोकार राख्दिनँ, म के गर्छु is the matter होइन, म के गर्छु भन्ने चाहिँ कुरा हो।
तपाईँ योजना नपारी जानुहुन्न, फर्किनुहुन्न धरान।
म मेरो काम गरिरहन्छु, मेरो श्रमको अभियानदेखि लिएर हरेक कुरा मेरो चाहिँ नि होइन पालिकाको कामहरू गरिरहन्छु। त्यति मात्रै नभएर सङ्घीय सरकारबाट बजेट लानका लागि मैले के के गर्नुपर्ने, हिजो निवेदन लिएर आएँ, थुप्रैचोटि धाएँ होइन, तर म कसैको होइन त्यो के जति मोल्न चाहिँ सक्दिनँ है।
मेयर साहब, जस्तो कि तपाईँ
चाकडी गर्नुहुन्छ,
अधिकार हो, विकास भनेको धरानी जनताको अधिकार हो, नेपाली जनताको अधिकार हो, त्यो अधिकारलाई लिनलाई आऊ।
स्टन्ट गर्यो हर्क साम्पाङले भनेर भन्लान्
स्टन्ट, म जति स्टन्ट सबैले गरिदिए त यो देश के हुन्थ्यो होला?
मेयर साहब तपाईँ 1 बजे नै यहाँ आउने सेड्युल
धरान आउनु न, मैले स्टन्ट गरेर के के गरेको छु होइन,
मेयर साहब,
होइन, भन्लान् भनेर।
त्यतिको स्टन्टहरू सबैले गरिदिए त होइन। 2 वर्ष 6 महिनादेखि ढुङ्गा बोकेर दुनियाँभरको गरेर चाहिँ नि है नगरपालिकाको काम बाहेकै फेरि एक्स्ट्रामा यसरी स्टन्टहरू सबैले गरिदिए त क्या
भनेको तपाईँको कन्क्लुजन चाहिँ तपाईँ स्वतन्त्र भएकोले गर्दाखेरि सरकारले उपेक्षा गर्यो धरानलाई, यसरी पनि बुझौँ। तपाईँ स्वतन्त्र मेयर भएकोले धरानलाई उपेक्षा गर्यो सङ्घीय सरकारले।
त्यही हो मेरो बुझाइ त्यही।
मेयर साहब, आन्तरिक विमानलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? समय तपाईँको पनि 1 बजे यहाँ आउने थियो, तर लगभग 2 घन्टा ढिलो आउनु, किन चाहिँ यसरी चाहिँ विमान पनि ढिलो ढिलो हुन्छ?
ढिलो भयो। अब
यसको व्यवस्थापन
त्यो त अब सबै थोक मैले भनेर साध्य पनि छैन होइन। अब यहाँ पनि एयर ट्राफिक छ भन्नुभयो।